नभएर राजनीति चाहिँ पैसा कमाउने भाडो बन्यो, राजनीति चाहिँ भ्रष्टाचार, लुटतन्त्र र व्यथितिको कारक तत्त्व बन्यो।
तपाईँहरूले राष्ट्रियता र राजनैतिक व्यथितिको नाममा नि यो भ्रष्टाचार विरुद्धको अभियान चाहिँ लगेर दरबारमा बुझाइदिनु भयो या भनौँ राजाको पाउमा लगेर चढाइदिनु भयो भन्ने आरोप लाग्छ नि, के हो यो वास्तविकता?
यदि रबि लामिछानेलाई फसाइन्छ भने अर्को व्यक्तिलाई पनि फसाइन्छ। र यो घटना निर्मला पन्तदेखि लगायत विभिन्न घटनाहरूले राज्यले निष्पक्ष रूपमा काम गर्न नसकेको। अनि एनसेलको विषय त हरायो नि, तपाईँहरू के गरिरहनु भएको छ भन्ने दोस्रो विषय।
तपाईँहरूले खास गरेर व्यथिति अन्त्य हुनुपर्छ भनेर दबाब दिनुभएको हो कि व्यवस्था नै उल्ट्याउने अवसर यही हो भनेर मौका छोप्नु भएको?
एनसेलको विरुद्धमा फेरि हामीले बहस गऱ्यौँ, मैले नै बहस गरेँ। र अदालतमा जब कुनै विषय सबजुडिस हुन्छ, अदालतले आफ्नो क्षेत्राधिकारमा लिन्छ, त्यस्ता विषयवस्तुको बारेमा धेरै बोलिनु उपयुक्त हुँदैन। एउटा एजेन्डा र प्रमुख एजेन्डा हाम्रो भ्रष्टाचार। जब जब राष्ट्रियता मजबुत हुन्छ भ्रष्टाचार कमजोर हुन्छ, जब जब भ्रष्टाचार बढ्छ तब तब राष्ट्रियता कमजोर हुन्छ। त्यस्तो किसिमको सम्बन्ध हामीले पायौँ। विषादयुक्त तरकारीलाई छिराउने काम कसले गर्यो? गुठी विधेयक कसले लिएर आयो? भोलि वाइन कसले गर्यो?
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइनपाना.कममा। आज हामी डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता एवं नेपालका लागि नेपालीको अभियानको अभियन्ता पनि हुनुहुन्छ। खास गरेर भ्रष्टाचार विरोधी अभियन्ता भनेर हामीले चिनिरहेका थियौँ उहाँलाई। पछिल्लो केही समय यता चाहिँ उहाँको भ्रष्टाचार विरोधी अभियान पनि एउटा राजनैतिक प्रक्रियामा गयो भन्ने खालको आरोप पनि लागिरहेछ। यिनै विषयवस्तुमा केन्द्रित रहेर कुरा गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले यो भ्रष्टाचार विरुद्धको अभियान कता पुग्यो तपाईँहरूको? जस्तै एनसेल काण्ड त हरायो बिचमा, के तपाईँ पनि अब ऊ त ठुलो एउटा जसलाई पनि कमिसन दिएर किन्न सक्ने भन्छ, न तपाईँले पनि करोडौँ कमिसन पो पाउनुभयो कि?
हजुर हजुर हजुर, धन्यवाद प्रश्न राखिदिनु भयो। तपाईँको दुईवटा प्रश्न, एउटा भ्रष्टाचार विरुद्धको नेपालका लागि नेपालीको अभियान कहाँ पुगेको छ भन्ने एउटा, अनि एनसेलको विषय त हरायो नि, तपाईँहरू के गरिरहनु भएको छ भन्ने दोस्रो विषय। म एनसेलबाट सुरु गर्छु। एनसेलको विषय हराएको छैन। एनसेलको विषयमा पहिला जुन एनसेलको विरुद्धमा जुन निर्णय भयो, हामीले जुन मुद्दा लिएर गयौँ र एनसेलले कर तिर्नुपर्छ भनेर सर्वोच्च अदालतको 5 जना न्यायाधीशबाट जुन निर्णय भयो, त्यसउपर फेरि एनसेलले प्राविधिक रूपमा अर्को एउटा मुद्दा सर्वोच्चमा लिएर गएर त्यो मुद्दाको सुनवाई सिद्धिसकेको छ, अर्थात् बहस सिद्धिसकेको छ। त्यो क्रममा एनसेलको विरुद्धमा फेरि हामीले बहस गऱ्यौँ, मैले नै बहस गरेँ। र अदालतमा जब कुनै विषय सबजुडिस हुन्छ, अदालतले आफ्नो क्षेत्राधिकारमा लिन्छ, त्यस्ता विषयवस्तुको बारेमा धेरै बोलिनु उपयुक्त हुँदैन। त्यही भएर हामीले धेरै नबोलिराखेको हो, तर छिटफुट रूपमा हामीले बोलेका छौँ यति हुँदाहुँदै पनि। र आज निर्णय सुनाउने दिन तोकिएको छ र आज यसमा निर्णय सुनाइन्छ। हुन त यो निर्णय सुनाउने योभन्दा अगाडि दुईचोटि सारिसकियो, अब आज सर्दैन भन्ने हाम्रो विश्वास छ। अब आज पनि सर्यो भने अर्कोचोटि निर्णय सुन्नेला, तर छिटोभन्दा छिटो एनसेलको विषयमा सर्वोच्च अदालतको निर्णय आउँछ। त्यो निर्णय आइसके पछाडि अनि हामी एनसेलको बारेमा बोल्नुपर्ने या त्यसको विषयमा के गर्नुपर्ने भन्ने विषय हामी हाम्रो योजना हामी बनाउँछौँ। हजुर
जस्तै नि भ्रष्टाचारकै कुरा गर्दा अहिले अब प्रधानमन्त्री निवास नै बिक्री भइराखेको छ, व्हाइट बडीको कुरा पनि भयो।
हजुर, हो हो
अब यस्ता काण्डको हिसाब किताब गर्ने हो भने सायद धेरै लामो हुनसक्छ र तपाईँहरू स्पेसल्ली भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भनेर नै लागिरहनु भएको छ।
हो हो,
अब अन्य विषयहरू चाहिँ तपाईँहरूको प्राथमिकतामा छन् कि छैनन्, अथवा काठमाडौँलाई छाडेर काठमाडौँ बाहिर मुभमेन्टहरू के छ तपाईँहरूको, यो जान्न चाहेँ।
हजुर। हाम्रो मुख्य तिनवटा एजेन्डा हुन् हाम्रो नेपालका लागि नेपाली अभियानका तिनवटा एजेन्डा। एउटा एजेन्डा र प्रमुख एजेन्डा हाम्रो भ्रष्टाचार, किनकि भ्रष्टाचारले मुलुक आक्रान्त छ भन्ने विषयमा हामीले मात्रै बोलिराखेको होइन, सिङ्गो समाज, इभन सत्तामा बस्ने नेताहरू, सम्पूर्ण मिडिया सबैले बोलिराखेको र तथ्यहरूले देखाइराखेको, उद्घाटित गरेको विषय हो। त्यसैले हाम्रो एउटा महत्त्वपूर्ण एजेन्डा भ्रष्टाचार हो। हामीले भन्दा भ्रष्टाचारको अन्त्य भनेर भनेका छौँ, तर भ्रष्टाचारको अन्त्य हुँदैन। भ्रष्टाचार न्यूनीकरण हुन्छ, भ्रष्टाचार गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याएर कारवाही हुन्छ। तर हामीले भनेको के भन्दाखेरि भ्रष्टाचारका मुख्य जुन स्रोतहरू छन् ती स्रोतहरूको चाहिँ अन्त्य गर्न सकिन्छ र भ्रष्टाचारलाई कानुनको दायरामा ल्याएर कारवाही गर्न सकिन्छ। त्यसैले हामीले भन्दाखेरि भ्रष्टाचारको अन्त्य भनेर भनेका छौँ। कहिलेकाहीँ यो मिसलिडिङ जस्तो लाग्छ, होइन? दोस्रो हो राष्ट्रियता। आज नेपालको राष्ट्रियता विभिन्न कारणले गर्दाखेरि ज्यादै कमजोर बनेको अवस्था छ। राष्ट्रियतामाथि यति ठुला प्रश्नहरू उठेको र राष्ट्रियता यति कमजोर बनेको सायद विरलै पाइन्छ। कहिल्यै थिएन होला भनेर सिङ्गो इतिहासलाई र त्यसका तथ्यहरूलाई विश्लेषण गर्न म सक्दिनँ, किनकि इतिहास धेरै लामो हुन्छ। तर हामीले जाने बुझेसम्म अहिले राष्ट्रियता निकै कमजोर छ र अहिलेको राष्ट्रियताको एउटा महत्त्वपूर्ण इस्यु छ। फेरि राष्ट्रियता र भ्रष्टाचार कस्तो हुँदो रहेछ भने जब जब राष्ट्रियता मजबुत हुन्छ भ्रष्टाचार कमजोर हुन्छ, जब जब भ्रष्टाचार बढ्छ तब तब राष्ट्रियता कमजोर हुन्छ। त्यस्तो किसिमको सम्बन्ध हामीले पायौँ। त्यसले हाम्रो अर्को महत्त्वपूर्ण एजेन्डा भनेको राष्ट्रियता हो। र तेस्रो महत्त्वपूर्ण एजेन्डा, यो मैले पहिलो दोस्रो तेस्रोभन्दा एक नम्बरको चाहिँ सबैभन्दा महत्त्वपूर्ण, तीन नम्बरको सबैभन्दा कम महत्त्वपूर्ण होइन, तिनटै इक्वल्ली महत्त्वपूर्ण छन्। र राजनीतिक व्यथिति अथवा राजनीतिले जुन दिशा लिनु पर्थ्यो, जुन गति लिनु पर्थ्यो, राजनीति जसरी सेवाका लागि हुनुपर्थ्यो त्यो नभएर राजनीति चाहिँ पैसा कमाउने भाडो बन्यो। राजनीति चाहिँ भ्रष्टाचार, लुटतन्त्र र व्यथितिको कारक तत्त्व बन्यो। राजनीति गर्ने प्रत्येक व्यक्ति कर्मचारी जस्तो भए, तलब लिनुपर्ने, सेवा लिनुपर्ने, सुविधा लिनुपर्ने, 6 करोड लिनुपर्ने, 15 करोड लिनुपर्ने, इभन आफ्ना पिएको पनि पैसा लिनुपर्ने, विभिन्न किसिमका व्यथितिहरू देखिए र राजनीति नै भ्रष्टाचारको स्रोत बन्यो। त्यसैले हाम्रो तेस्रो एजेन्डा के अरे पोलिटिकल प्युरिफिकेसन या पोलिटिकल करेक्सन, राजनीतिक रूपमा शुद्धिकरण हुनु पर्यो, होइन? यी तिनवटा एजेन्डाको लागि हाम्रो यो मुभमेन्ट हो।
जस्तै तपाईँहरूले यो अब राष्ट्रियता भ्रष्टाचारलाई छाडेर भ्रष्टाचारको विरुद्धमा तपाईँहरूले चलाउनु भएको अभियानको धेरै हाम्रा दर्शकहरूले पनि प्रशंसा गर्नुहुन्छ, त्यो एउटा सराहनीय कदम हो यहाँहरूको।
हजुर हजुर।
तर यो सँगै हजुर तपाईँहरूले राष्ट्रियता र राजनैतिक व्यथितिको नाममा नि यो भ्रष्टाचार विरुद्धको अभियान चाहिँ लगेर दरबारमा बुझाइदिनु भयो या भनौँ राजाको पाउमा लगेर चढाइदिनु भयो भन्ने आरोप लाग्छ नि, के हो यो वास्तविकता?
धन्यवाद। यसलाई म अलिकति टाइम लिएर म व्याख्या गरौँ। अहिलेसम्मको नेपालको राजनीतिक पृष्ठभूमिलाई हेर्दा सधैँ दरबारको कित्तामा सरकार, मुलुक र नागरिकहरू बस्नुपर्ने, जसले गर्दाखेरि त्यो दरबार एउटा प्रिय विषय बन्न सकेन नेपाली राजनीतिमा। र दरबारले सधैँ राजनीतिक शक्ति आफैले प्रयोग गर्ने र लोकतन्त्रका नागरिकहरूका अपेक्षामाथि कुठाराघात गर्ने या लोकतन्त्रलाई हिर्काइरहने काम गर्यो। त्यसले गर्दाखेरि दरबार कमजोर बन्यो र अन्ततः राज संस्था अन्त्य भयो। राज संस्था अन्त्य हुनु पछाडिका विभिन्न कारण छन्, नेपालभित्रको कारण मात्रै छैन। धेरैले 12 बुँदेलाई पनि औँल्याउँछन्। हुन त 12 बुँदेमा राजतन्त्र अन्त्य गर्ने भन्ने कुरा लेखिएको थिएन, तर विभिन्न किसिमका चलखेल र शक्ति केन्द्रहरूका कारणले राजतन्त्रको अन्त्य हुँदाखेरि नेपाली नागरिकहरू राजतन्त्रको पक्षमा उभिएनन्। जो आज राजावादी छन् ती राजावादीहरू पनि उभिएनन्। यसले के देखाउँछ भने राज संस्थाले नेपालको सन्दर्भमा सधैँ नराम्रो काम गर्यो त्यो पनि होइन। मुलुकलाई एउटा इन्टिग्रेट गर्ने काममा, मुलुक बनाउने काममा, नेपालै बनाउने काममा र नेपालको अस्मिता जोगाउने काममा महत्त्वपूर्ण भूमिका खेल्यो। तर राजनीतिक शक्ति नै आफ्नो हातमा लिएर नागरिकहरूको अपेक्षा लोकतन्त्रमाथि हिर्काउने जुन काम गर्यो त्यसले गर्दाखेरि त्यो संस्था अप्रिय बनेर अन्ततः गयो। र अहिले हामीले भनेको कुरा के हो भने राजतन्त्रलाई बुझ्दाखेरि तिनवटा किसिमले बुझिनुपर्छ। एउटा राजनीतिक शक्ति भएको त्यो संस्था जसलाई हामी राजावादी भनेर भन्छौँ। राजावादीहरूले यो मुलुकलाई रूपान्तरण गर्न सक्दैनन्, अर्थात् यो मुलुकको अपेक्षा राजनीतिक शक्ति भएको राजा होइन। हामीले त्यसको कहिले पनि त्यसको पक्षमा वकालत गरेका छैनौँ, हामी त्यसको विरुद्धमा छौँ पहिलो। दोस्रो, हामी राजतन्त्र अर्थात् क्रिटिकल पोइन्ट अफ टाइममा मुलुकको राजनीतिमा हस्तक्षेप गर्न सक्ने शक्ति भएको राजतन्त्र हामी त्यो पनि चाहँदैनौँ। हामीले चाहेको कुरा के हो भने मुलुकको हेड अफ the state जुन राज्य प्रमुख हुन्छ, राज्य प्रमुखको संस्था चाहिँ राजनीतिक दलको वृत्तभित्र बस्नु भएन। राजनीतिक दलको वृत्तभित्र बसेपछि अन्तत उसले सिङ्गो मुलुकलाई ऐक्यबद्ध बनाउने र एकताको सूत्रमा लिएर जाने भन्दा पनि राजनीतिक दलका इच्छाहरूलाई नै पूर्ति गर्ने काम गर्छ। त्यो भएकोले सिङ्गो मुलुकको आस्थाको केन्द्रको रूपमा त्यो हेड अफ the state रहनुपर्छ। त्यस्तो किसिमको संरचना हामीलाई चाहिन्छ भनेर हामीले भनेका हौँ। त्यसैले हामीले के भन्यौँ भने अब त्यस्तो किसिमको संरचनाको विकल्प हेर्दा हामीले दुईवटा विकल्प दियौँ।
एउटा विकल्प स्वतन्त्र नागरिक जो कुनै पनि राजनीतिक दलमा छैनन्, राजनीतिक आस्थाभन्दा माथि उठेका छन्, त्यस्ता व्यक्तिलाई राष्ट्रपति बनाउन सकिन्छ भन्यौँ हामीले, एउटा विकल्प। यो विकल्पका पनि राम्रा पक्ष नराम्रा पक्ष, यसका मेरिट्स डिमेरिट्स छन्। हामीले अर्को विकल्प के भन्यौँ भने पृथ्वीनारायण शाहको वंशज जसले यो मुलुकलाई ऐक्यबद्ध बनाए, मुलुकलाई एकताबद्ध बनाए र त्यो वंशभन्दा अर्को एउटा विश्वसनीय वंश नेपालमा अहिले छैन। त्यो कारणले गर्दा पृथ्वीनारायण शाहको वंश तर पार्लियामेन्ट संसदभित्र बस्ने, संसदले नै उत्तराधिकारी छान्ने, को त्यो व्यक्ति हेड अफ the state हुनुपर्छ भनेर छान्दाखेरि संसदले नै छान्ने, त्यसको उत्तराधिकारी संसदले छान्ने, कुनै पनि राजनैतिक शक्ति प्रयोग नगर्ने तर मुलुकको एकताको प्रतीक भएर बस्ने यस्तो किसिमको संस्था जसलाई हामीले एउटा स्थायी संरचना भनेर भन्यौँ। भोलि नाम दिँदाखेरि तपाईँले राज संस्था भन्नुहोला, राजा भन्नुहोला, राष्ट्र प्रमुख भन्नुहोला, राष्ट्राध्यक्ष भन्नुहोला, के नाम दिनुपर्छ, के उपयुक्त हुन्छ भन्ने विषयमा संसदले निर्णय गर्छ, नागरिकहरूले निर्णय गर्छन्। त्यसैले यदि यस्तो किसिमको संस्थालाई नागरिकहरूले यो मुलुकको हितमा छ भन्ने चाहन्छन् भने यी दुईटा विकल्पमध्ये कुनै पनि विकल्प उपयुक्त हुन सक्छ, किनकि दलीय संरचनामा हेड अफ the स्टेटलाई राख्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। अब तपाईँको यो प्रश्नमा किन यस्तो किसिमको संरचना भ्रष्टाचारको अन्त्यको लागि, राष्ट्रियताको संरक्षणका लागि र राजनीतिक शुद्धिकरणका लागि जरुरी छ त भन्दाखेरि भ्रष्टाचारको अन्त्यका लागि अहिलेको भ्रष्टाचारको स्रोत को हो त भन्दाखेरि राजनीतिक नेता, दलका नेताहरू। तपाईँले भ्रष्टाचारको अन्त्य गर्ने के गर्नुपर्छ? उनीहरूमाथि नै कारवाही गर्नुपर्छ। उनीहरूमाथि कारवाही गर्नका लागि तपाईँले राज्यले त्यसलाई स्वीकृति दिनुपर्छ। राज्यले स्वीकृति दिने भनेको कुनै न कुनै रूपमा त्यसमा राष्ट्रपतिले त्यसमा स्वीकृति दिनुपर्ने हुन्छ, राष्ट्रपतिको सहमति चाहिन्छ। तर राष्ट्रपति नै कुनै एउटा दलको भइसके पछाडि आफ्नै दलका नेताहरूलाई कारवाही गर्नका लागि राष्ट्रपतिले अग्रसरता लिँदैन, त्यस किसिमको स्वीकृति नदिने अवस्था आउँछ। त्यसले गर्दा अहिलेको जुन राष्ट्रपति संरचना छ, व्यक्तिगत रूपमा कुनै व्यक्ति राष्ट्रपति होला, उहाँ भ्रष्टाचार विरोधी पनि हुनुहोला, उहाँ एकदमै असल व्यक्ति हुनुहोला, त्यो छुट्टै कुरा। तर यो संरचनाकै कारणले गर्दाखेरि भ्रष्टाचारको विरुद्धमा त्यो संरचना लड्न सक्ने देखिँदैन, नम्बर 1।
जस्तै तपाईँहरूले यस्तो कुरा गरिरहँदा नि, तपाईँ त एउटा वरिष्ठ अधिवक्ता पनि, अहिले देश एउटा केसको पछाडि पक्ष र विपक्षमा विभक्त भइरहेछ, जुन एउटा अदालती प्रक्रियामा प्रवेश गरिसकेको कुरा हो।
हजुर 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 हो हो।
अब यसमा नेपालका लागि नेपालीको अभियानका अभियन्ताहरू नै कानुनी राजभन्दा माथि हो कि जस्तो देखिने गरी अदालती प्रक्रियालाई नै च्यालेन्ज गरी एउटा आन्दोलनको नेतृत्वदायी भूमिकामा देखिँदै हुनुहुन्छ। यो चाहिँ के हो खास, तपाईँहरूले चाहनुहुन्छ चाहिँ के?
यहाँले राम्रो प्रश्न गरिदिनु भयो। पहिला मैले त्यो यहाँले राज संस्थाकै बारेमा जुन कुरा गरेँ त्यसैमा म सिद्ध्याउँ है, अनि त्यसमा म यसमा आउँछु। पहिला हामीले भ्रष्टाचारको अन्त्यको लागि नै राजनीतिक दलभन्दा माथि उठेको हेड अफ the state चाहिन्छ भनेर भन्यौँ र राष्ट्रियतालाई जोगाउनका लागि पनि सिङ्गो मुलुकलाई एकताको सूत्रमा लानका लागि यो राष्ट्रपति या यो राष्ट्र प्रमुख चाहिँ मेरो हो है भनेर प्रत्येक नागरिकले ठान्न सक्नु पर्यो। कुनै दलबाट गइसकेपछि उहाँ त त्यो दलको हो नि भन्छ मान्छेले, उसले मेरो हो भन्ने विश्वास गर्न सक्दैन र भोलि आवश्यकता पर्दाखेरि उहाँले आफ्नो दलको साथ दिनु भएन भने उहाँमाथि इम्पिचमेन्ट लाग्छ, अहिलेको संरचनामा महाअभियोग लाग्छ। त्यसले गर्दाखेरि हामीले खोजेको त्यस्तो एउटा न्युट्रल व्यक्तित्व होइन। र अहिलेको राजनीतिक व्यथितिलाई अन्त्य गर्नको लागि जो राजनीतिमै संलग्न छ त्यो व्यक्तिले राजनीतिक व्यथितिको अन्त्य गर्न सक्दैन, राजनीतिक दलबाट आएको व्यक्तिले गर्न सक्दैन। त्यसैले राजनीतिक दलको संरचनाभन्दा कम्तीमा एउटा इन्स्टिट्युसन त्योभन्दा माथि चाहिन्छ भन्ने आधारमा हामीले यो विकल्प अगाडि सारेका हौँ, नम्बर 1। तपाईँले भन्नुहोला हिजो राज संस्था हुँदैन त भ्रष्टाचार हुन्थ्यो नि। भ्रष्टाचार त्यसैले हामीले के भने पञ्चायतकालदेखि आजसम्मका सम्पूर्ण भ्रष्टाचारको छानबिन गर्नै पर्छ, कारवाही गरिनुपर्छ। हिजो भएका भ्रष्टाचारलाई छुट दिने भन्ने होइन, जसले भ्रष्टाचार गरोस् त्यो भ्रष्टाचारको विरुद्धमा र पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिले गरेको भ्रष्टाचारको विरुद्धमा छानबिन गर्ने त हाम्रो प्रमुख एजेन्डा हो। त्यसले हामी कसैप्रति टलरेन्ट छैनौँ, भ्रष्टाचार कसैको लागि टलरेन्ट हुनै सक्दैन। मैले यति भनेपछि मलाई लाग्छ यहाँको त्यो प्रश्नको मैले केही हदसम्म जवाफ दिएँ। अब म यहाँले जुन रबि लामिछानेलाई इङ्कित गरेर नाम नलिकन प्रश्न सोध्नुभयो, म त्यो प्रश्नमा आउँछु। रबि लामिछानेको विषयमा जुन अहिले देशव्यापी रूपमा मुभमेन्ट उठेको छ, यो स्वतःस्फूर्त रूपमा उठेको छ। यो मुभमेन्ट किन यो मुभमेन्ट उठ्यो भन्दाखेरि यसका दुई तिनवटा पाटा छन्। एउटा पाटा रबि लामिछानेले जुन कार्यक्रम सञ्चालन गर्नुभयो त्यो कार्यक्रम चाहिँ मुलुकमा भएको भ्रष्टाचार र व्यथितिलाई एक्सपोज गर्ने, बाहिर ल्याइदिने काम उहाँले गर्नुभयो। यसरी बाहिर ल्याइदिने काम गर्दाखेरि नागरिकहरूले के ठाने भने आफ्नो आवाज, आफ्नो धुकधुकी चाहिँ त्यहाँ बोलिराखेको छ है भन्ने ठाने, किनकि त्यति गर्ने काम पनि अरू कसैले गरेन, अन्तबाट त्यति पनि काम भएन। हुन त अन्य मिडियाहरू, उदाहरणका लागि हाम्रो गुणराज लुइटेलजी ले आफ्नो पत्रिका मार्फत भ्रष्टाचारका विषयमा धेरै कुराहरू लेख्नु भएको छ, धेरै कुरा अगाडि ल्याउनु भएको छ। तर पत्रिका सबै नागरिकले पढ्दैन, पत्रिका सीमित मान्छेहरूले मात्रै पढ्छन्। तर टेलिभिजनमा आएको कार्यक्रम सबैले हेर्न सजिलो हुन्छ, होइन? अनि त्यो फेरि युट्युबमा पनि राखिन्छ, आज नहेरे भोलिपल्ट पनि हेर्न सकिन्छ। त्यसले रवि लामिछानेजीले चलाउनु भएको कार्यक्रम एकदमै पपुलर बन्यो। किन पपुलर बन्यो भने मुलुक भ्रष्टाचारको दलदलमा फस्यो, व्यतिको दलदलमा फस्यो, त्यसको विरुद्धमा आवाज उठाउने सशक्त संस्था या निकाय अरू नभएको कारणले रवि लामिछानेजीले गरेको कामलाई नागरिकहरूले सहज रूपमा स्वीकार गरेर आफ्नै आवाज ठानेर रवि लामिछानेजीलाई समर्थन गरे एउटा। दोस्रो कुरा के हो भने यो केवल रवि लामिछानेजीलाई मात्रै गरेको समर्थन होइन। रवि लामिछानेजीलाई कानुनले कारवाही गर्नै नपाउने, उहाँ कानुनभन्दा माथि हो भन्ने भनाइ होइन। उहाँमाथि कुनै दोष लाग्छ भने राज्यले कसैमाथि पनि छानबिन गर्न पाउँछ, छानबिन गर्नुपर्छ। तर राज्य चाहिँ निष्पक्ष हुनुपर्छ है। राज्यले आफ्नो दुराग्रह या प्रतिशोध साध्नका लागि कसैमाथि कारवाही गर्न हुँदैन। र यदि रवि लामिछानेलाई फसाइन्छ भने अर्को व्यक्तिलाई पनि फसाइन्छ। र यो घटना निर्मला पन्तदेखि लगायत विभिन्न घटनाहरूले राज्यले निष्पक्ष रूपमा काम गर्न नसकेको, नागरिकहरूलाई न्याय दिन नसकेको र त्यो आक्रोश नागरिकहरूमा भएको र रवि लामिछानेलाई गिरफ्तार गरेपछि नागरिकको त्यो आक्रोश व्यक्त भएको। त्यसैले यो रवि लामिछाने मात्रै नितान्त व्यक्तिगत कुरा होइन। एकातिर रवि लामिछानेको कामलाई नागरिकहरूले मन पराएको कारणले रवि लामिछानेलाई समर्थन भयो। दोस्रो, मुलुकमा वान आफ्टर अनदर भएका व्यथिति र राज्यले न्याय दिन नसकिराखेको र नागरिक रूपमा भएको जुन पीडा थियो त्यो पीडाको अभिव्यक्ति हो दोस्रो। र तेस्रो के हो भने अहिले नागरिकहरू अहिलेका राजनीतिक दल नेताहरूप्रतिको जुन वितृष्णा देखा पर्यो, यो वितृष्णाको कारणले उनीहरू विकल्प खोजिरहेका छन्, त्यो विकल्पको अभिव्यक्ति पनि हो। यी तिनवटा कुरालाई हामीले रवि लामिछानेको मुभमेन्टसँग जोड्नुपर्छ। त्यसैले हामी किन यो मुभमेन्टमा हामीले समर्थन जनाएर साथ दियौँ भने हो, हामीलाई थाहा छ अदालतमा, अब हिजो अदालतमा पेस भयो, हिजो अदालतमा पेस भइसके पछाडि अब यो अदालतले नै निर्णय गर्छ। हामीले यो विषयमा जस्तो हिजो काठमाडौँमा 3 बजे एउटा कार्यक्रम भएको थियो, हामी त्यहाँ छैनौँ, हामी त्यहाँ गएनौँ। अस्तिको दिनसम्म हामी छौँ। अस्तिको दिनसम्म हामी किन छौँ भने अस्तिको दिनसम्म सरकारको हातमा छ यो केस, प्रमाण पुगेको छैन, सरकारले फिर्ता लिन पनि सक्छ, सरकारलाई दबाब दिन सकिन्छ। तर अब हिजोदेखि अदालतमा गयो, अब अदालतमा गएपछि अदालतलाई दबाब दिन मिल्दैन, अदालतले प्रमाणका आधारमा हेर्नुपर्छ। त्यसैले अदालतमा यो केस गइसके पछाडि हामी अदालतलाई दबाब दिने पक्षमा छैनौँ, तर रविजीले न्याय पाउनुपर्छ भन्ने पक्षमा चाहिँ हामी छौँ। त्यसले यहाँले जुन प्रश्न सोध्नुभयो, मलाई लाग्छ यो प्रश्नको मैले आन्सर दिएँ जस्तो लाग्छ।
हो, हामीले जस्तै नि आम मान्छेले अब रविजीको समर्थन गर्नु या विरोध गर्नु एउटा व्यक्तिगत उहाँको पहिचानको कुरा पनि हो, उहाँले गर्नुभएको कामप्रतिको सम्मान पनि हो। तर जस्तै यहाँले पनि उठान गर्नुभयो निर्मला प्रकरणभन्दा पछाडि खास गरेर नेपालको प्रहरी प्रशासनप्रति केही गर्न सक्दैन भन्ने कुराको निराशाको मनोभावनाबाट जनताहरू गुज्रिराखेका छन्। तपाईँहरूले त्यो चिजलाई क्यास गरेर त्यसलाई चाहिँ पोलिटिकल एजेन्डामा ढाल्नुभयो भन्ने कुरा एउटा आरोप लाग्छ। मैले यसलाई कसरी जोड्न चाहेँ भने जस्तै केही दिन अगाडि सर्वदलीय बैठक पनि बस्यो जहाँ संसदमा प्रतिनिधित्व गर्ने सबै दलका नेतृत्वहरूले पनि यही घटनालाई नै केन्द्रबिन्दुमा राखेर के कुरा स्वीकार गर्नुभयो भने कसैले चाहिँ यो यसलाई देखाएर धमिलो पानीमा माछा मार्न खोज्दैछ, व्यवस्थाको विरुद्धमा आवाज उठ्दैछ भन्ने तरिकाले उहाँहरूले सोच्नुभयो। आज नै हेर्ने हो भने पनि तपाईँहरू यहाँबाट रिटर्न हुँदै गर्दा पनि चितवनमा 5 जनाभन्दा बढी एक ठाउँमा भेला हुन नपाउने किसिमको एउटा त्यो पुरानो कुनै एउटा ऐन छ त्यसलाई एक्टिभ गरेको सर्वदलीय बैठकबाट अथवा त्यो सुरक्षा समिति केबाट भन्ने कुराहरू आइराखेको छ। तपाईँहरूले खास गरेर व्यथिति अन्त्य हुनुपर्छ भनेर दबाब दिनुभएको हो कि व्यवस्था नै उल्ट्याउने अवसर यही हो भनेर मौका छोप्नु भएको?
हामीले दुईटा कुरा भनेका छौँ। एउटा हामीले के भनेका छौँ भने यो आज मात्रै भनेको होइनौँ कि हामी 5 महिनादेखि सडकमा छौँ। हामीले के भन्यौँ भने यो अहिलेका यी तिनवटा समस्या मैले अघि पनि भने नि, भ्रष्टाचार, राष्ट्रियता र राजनीतिक व्यथिति, यी तिनवटा समस्याको सम्बोधनका दुईटा पाटा छन्। एउटा पाटा अहिलेकै सत्ता र सरकारले यो काम गर्न सक्छ, किनकि अहिलेको सरकारसँग त दुई तिहाईको बहुमत छ। उनले चाहने हो भने भ्रष्टाचार पनि अन्त्य हुन्छ, राष्ट्रियता विरोधी गतिविधिहरू पनि तत्कालै रोकिन्छन् र राजनीतिक शुद्धिकरण पनि हुन्छ। तर उहाँहरू किन यो काम गरिरहनु भएको छैन? उहाँहरूले नसकेर होइन, नचाहेर हो। किनकि अहिलेको राजनीतिक व्यथितिको स्रोत नै उहाँहरू हो, भ्रष्टाचारको स्रोत नै उहाँहरू हो, राष्ट्रियतालाई कमजोर बनाउने स्रोत नै उहाँहरू हो। उदाहरणका लागि नागरिकता विधेयक कसले ल्यायो? विषादयुक्त तरकारीलाई छिराउने काम कसले गर्यो? गुठी विधेयक कसले लिएर आयो? होली वाइन कसले गर्यो? इन्डो पेसिफिक कसले गर्यो? अनि तिब्बत एक्ट कसले गर्यो? यी सम्पूर्ण घटनालाई हेर्दाखेरि राष्ट्रविरोधी चरित्र अहिलेको सरकारले बोकेको छ। र हामीले भन्यौँ, तपाईँले चाहनुहुन्छ भने तपाईँ यो राष्ट्रविरोधी चरित्रलाई त्यागेर राष्ट्रियतालाई मजबुत बनाउनुहोस्, हामी तपाईँकै समर्थनमा छौँ। भ्रष्टाचारको अन्त्य गर्नुहोस्। म घटनालाई राख्दिनँ, किन यहाँले अघि सुरुमै भन्नुभयो यति धेरै घटना छन् कि त्यसको छलफल मात्रै गर्दाखेरि एक दिनमा पुग्दैन। त उहाँहरूले सम्बोधन गरे भयो नि, हामीले पहिलो चान्सेस अवसर उहाँहरूलाई नै दियौँ, तपाईँहरूले नै गर्नुहोस् है। तर उहाँहरूले गर्नु भएन। अब नगरेपछि नागरिकसँग विकल्प के रहन्छ? नागरिकले यही व्यथिति छ भने भ्रष्टाचारको दलदलमा मुलुक गएको सहेर बस्ने, राष्ट्रियतामाथिका प्रश्न उठ्दा पनि नागरिक चुप लाएर बस्ने भने त्यो नागरिकको कर्तव्य, दायित्व र धर्म हुँदैन। संविधानको धारा 46 नै नागरिकलाई, 47 ले नागरिकलाई अधिकार, दायित्व दिएको छ, मुलुकलाई रक्षा गर्ने अधिकार र दायित्व दिएको छ एउटा। त्यसैले हामीले के भन्यौँ भने अब तिमीबाट यो काम हुन सक्दैन भने यो सरकार र यो सत्ता नै परिवर्तन गर्नुपर्छ भनेर हामीले भन्यौँ। तर रबि लामिछानेको केसमा हामीले सत्ता परिवर्तनको कुरा गरेका छैनौँ। हामीले के भने रबि लामिछानेलाई न्याय दियो, हामीले त्यति मात्रै भन्यौँ। रबि लामिछानेको यो मुभमेन्ट सत्ता परिवर्तन गर्ने मुभमेन्ट होइन। रबि लामिछानेको समर्थनमा उहाँले न्याय पाउनुपर्छ भनेर स्वतःस्फूर्त रूपमा उठेको भिड हो। यो भिड भनेको रबि लामिछानेलाई छोडिसके पछाडि या रबि लामिछाने निस्किसके पछाडि यो मुभमेन्ट स्वतः सिद्धिन्छ, किनकि यसको अर्को कुनै गन्तव्य नै छैन। तर हाम्रो मुभमेन्ट भनेको फरक हो। हाम्रो मुभमेन्ट भनेको यी तिनवटा समस्या जबसम्म सम्बोधन हुँदैनन् तबसम्म हाम्रो मुभमेन्ट चलिरहन्छ। त्यसैले पहिलो चान्स यो सत्ताले नै सम्बोधन गरोस्, गर्दैन यो सत्ता र सरकारको परिवर्तन जरुरी छ।
जस्तै अब हामीले भ्रष्टाचार विरुद्धको अभियान चलाउँदै गर्दा नेपालका लागि नेपालीको अभियान एउटा ठुलो मुभमेन्टको रूपमा अगाडि बढिराखेको छ। यो तथ्यलाई त हामीले पनि स्वीकार गर्नुपर्छ।
हजुर,
तर त्यो स्वीकार गर्दै गर्दा नि तपाईँहरू आफ्नै आर्थिक व्यवस्थापनको पाटो चाहिँ कसरी भइराखेको छ भन्ने कुरामा आम जनमानसमा चासो छ। यो सँगै अर्को कुरा जस्तै ज्ञानेन्द्र शाही लगायत केही अभियन्ताहरूलाई त तपाईँले तलब नै दिएर खटाउनु भएको हो भन्ने पनि सुन्नमा आउँछ कता कता। के हो यो वास्तविकता चाहिँ?
Thank you. हामीले यो विषयमा धेरैचोटि बोलेका छौँ, यहाँले फेरि सोधिदिनु भयो। अहिलेसम्म यो मुभमेन्टमा हामी 2, 3, 4 जना साथीहरूले आफ्नो गोजीबाट पैसा उठाएर चलाएका छौँ। तर यो गोजीबाट पैसा उठाएर मुभमेन्ट चलाउन गाह्रो हुँदो रहेछ। हामीहरूले वास्तवमा आर्थिक सङ्कटमा छौँ। अब हामीले एउटा के पोलिसी हामी छलफल गरिरहेको छौँ, मैले तपाईँको यसमा भन्दाखेरि अलिक अगाडि भने जस्तो हुन्छ, किनकि हामीले निर्णय गरिसकेका छैनौँ। तर म अलिकति के राखौँ भने अब हामी उदाहरणका लागि भ्रष्टाचारको विरोधी आन्दोलन जरुरी छ भन्ने नेपाली नागरिकले 100 रुपियाँ नेपालका लागि नेपाललाई सहयोग गर भनेर हामी पब्लिकली भन्नेवाला छौँ। एकजनाले 100 रुपियाँ गर, त्योभन्दा बेसी कति गर्न चाहन्छौ गर, तर धेरै ठुलो रकम नगर, किनकि हामीलाई कुनै एउटा व्यक्तिले धेरै ठुलो रकम दिएर उसका अपेक्षाहरू हुन सक्छन्, हामी त्यो पुरा गर्न सक्दैनौँ। हामीलाई मिनिमम सहयोग गर, एकजनाले 100 रुपियाँ हामीलाई दियो, त्यो विद्यार्थीले पनि दिन सक्छ, एउटा मजदुरले पनि दिन सक्छ। उसले यो भ्रष्टाचार विरोधी मुभमेन्ट जरुरी छ नेपालका लागि, नेपालले चलाएको मुभमेन्ट ठिक छ भन्ने लाग्छ भने दिनुहोस् भनेर हामी सार्वजनिक रूपमै भन्नेवाला छौँ र हामी छिट्टै भन्छौँ। त्यसैले अहिलेसम्म हामीले कसैबाट पैसा लिएका छैनौँ। कसैबाट लिएका छैनौँ भन्दाखेरि ज्ञानेन्द्र शाहीमाथि जुन प्रहरी कस्टडीमा कुटपिट भयो र वीर अस्पतालमा उहाँको उपचार गर्नु पर्यो, त्यो उपचार गर्दाखेरि एकजना शुभेच्छुकले कोरियाबाट 20,000 रुपियाँ पठाइदिनु भयो। उहाँले मलाई फोन गर्नुभयो, मैले होइन पर्दैन, अहिले हामी यहीँ म्यानेज गरिरहेछौँ भनेको थिएँ। त्यो 20,000 रुपियाँ लिएर उहाँको व्यक्ति मेरो अफिसमा यही ढोकामा आउनु पऱ्यो, उहाँले पठाइदिनु भएको छ भन्नुभयो। मेरो एकजना साथी पनि हुनुहुन्थ्यो, क्लाइन्ट पनि हुनुहुन्थ्यो, त्यो देख्छु उहाँले पनि म पनि 20,000 रुपियाँ दिन्छु भन्नु उहाँले चेक दिनुभयो, होइन हामीले लिएको पैसा हो यो।
हामीले बसन्तपुरको कार्यक्रम गर्दाखेरि केही साथीहरूले त्यहाँ पैसा दिनु, कसैले 5,000, कसैले 3,000, कसैले 2,000 हामी दिनुभयो। यो बाहेक हामीले अरू पैसा लिएका छैनौँ। मेरो एकजना साथीले युकेबाट केही पैसा पठाइदिनु भयो, उहाँ मेरो साथी पनि हो, क्लाइन्ट पनि हो। हामीले विभिन्न कार्यक्रमहरूमा उहाँले थोरै पैसा पठाइदिनु भयो, त्यो पनि यसरी हाम्रो कार्यक्रम चलाएको छ समग्रता भन्दाखेरि। अब एकजना साथीले अमेरिकाबाट मलाई मेसेज गर्नुभयो, इमेल गर्नुभयो, म तपाईँहरूका 4-5वटा कार्यक्रमलाई म 5-7वटा 8वटा जति हुन्छ म 2 लाख रुपियाँ दिन्छु भनेर हामीले उहाँसँग अहिलेसम्म लिएका छैनौँ, मागेका छैनौँ। तर अब हामी सार्वजनिक रूपमै कल गर्ने, आर्थिक रूपमा सहयोग गर्नुहोस् भन्ने अवस्थामा पुगेका छौँ। मलाई लाग्छ यति भनेपछि आर्थिक पाटोको बारेमा क्लियर भयो होला। अब ज्ञानेन्द्रजीलाई पैसा दिएको बारेमा जस्तो कार्यक्रममा हामी विभिन्न ठाउँमा जानुपर्ने हुन्छ, विभिन्न ठाउँमा जाँदा यातायात खर्च हुन्छ, बस्नुपर्छ, खानुपर्छ, त्यहाँ माइकको व्यवस्था गर्नु पर्यो, माइकको पैसा तिर्नुपर्छ, कहीँ कहीँ हामीलाई सिधै दिन्छन्, कहीँ कहीँ हामीले तिर्नुपर्छ। त्यसको लागि चाहिने पैसा अब ज्ञानेन्द्र जाँदा ज्ञानेन्द्रजीले लिएर जानुहुन्छ, म जाँदा म आफै लिएर जान्छु। हामी यसरी जाँदाखेरि हामी जो जोले सक्छौँ हामीले उठाएर पैसा दिएर हामी हिँड्छौँ, लिएर हामी हिँड्छौँ। अब यसलाई ज्ञानेन्द्रजीलाई तलब दिएको या के दिएको भन्ने जुन कुरा छ त्यस रूपमा होइन, होइन। तर हामी त सक्थ्यौँ भनेदेखि त हामी त एकजना होइन कि हामी 10औँ 15औँ 20औँजना 50औँजना साथीहरूलाई हामी होल टाइम खटाउन चाहन्थ्यौँ, हामीसँग पैसा हुन्थ्यो भने। तर यो मुभमेन्ट कस्तो मुभमेन्ट हो भने नेपाली नागरिक स्वयं आफैले मेरो पनि यो मुभमेन्ट हो भनेर दुई पैसा खर्च गर्न तयार हुनुपर्छ। जसरी हामी आफ्नो गोजीबाट निकालेका छौँ त्यसरी नै प्रत्येक नेपाली नागरिकले दुई पैसा भए पनि निकाल्नुपर्छ, उसले लगानी गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
जस्तै एउटा अलिकति फरक प्रसङ्गमा पनि मैले जोड्न चाहेँ यहाँलाई। केही समय अगाडि प्रचण्ड भट्टराईलाई हेग लैजान्छु भनेर एकजना बाल लडाकुले, यो उहाँहरूको समूह लेनिन विष्ट नेतृत्वको समूहले चाहिँ एउटा अल्टिमेटम नै दिनुभयो।
हो हो।
त्यही बेला सुन्नमा आएको थियो एउटा, जस्तै यदि आवश्यक पर्यो भने म हेगमा गएर मुद्दाको पैरवी गर्नुपर्छ भने पनि म तयार छु भन्ने खालको आशयको भनाइहरू हामीले कतै सुनेका थियौँ तपाईँको। यो चाहिँ के हो खास?
ए
अथवा अनि अर्को चाहिँ यो सँगै मैले जोडेँ एउटा, अब विष्टलाई खास गरी पश्चिमा शक्तिले उपयोग गरेको भन्ने पनि आरोप आउँछ, यसमा कति सत्यता छ उहाँको कुरा भयो।
हजुर हजुर।
तर त्यो पछाडि बसेर, पर्दा पछाडि बसेर जसले उचालिरहेछ भन्ने आरोप छ नि, त्यो पात्रमध्येको एकजना तपाईँ पनि हो भनेर बुझ्न पाएँ मैले।
होइन, त्यस्तो होइन। मैले त्यो मेरो इन्टरभ्यूमा मैले के भनेको छु भने प्रचण्ड या अरू कसैलाई हेगमा लान सकिँदैन। अन्तर्राष्ट्रिय कानुन के छ, कुन अवस्थामा हेगमा लान सकिन्छ, कुन अवस्थामा सकिँदैन भन्ने कुराको बारेमा मैले क्लियरली बोलेको छु। र त्यसको छोटो निष्कर्ष के हो भने प्रचण्डलाई हेगमा कानुनी रूपमा लान सकिँदैन, तर उहाँले गरेका मानवता विरोधी जुन क्रियाकलाप छन् त्यसको विरुद्धमा मैले कानुनी रूपमा सहयोग गर्नु पर्यो भने मैले लेलिनजीलाई म सहयोग गर्छु। उहाँले हुन त मलाई पर्सनल्ली भेट्दाखेरि दाइ यसमा के छ कसो छ भनेर सोध्नुहुन्छ, तपाईँ मेरो कानुनी व्यवसाय भएर सहयोग गरिदिनुहोस् भनेर भन्नुभएको छैन। उहाँले भन्नुभएका दिन मैले गर्नुपर्ने, मैले जानेको विषयमा मैले फिडब्याक दिने, सहयोग गर्ने काम म डेफिनेटली गर्छु। तर लेलिनजीलाई तपाईँको प्रश्न के थियो त्यसको पछाडि पर्दा पछाडिको व्यक्ति तपाईँ हो कि भन्ने कुरा त्यो म एकदमै होइन।
पर्दा पछाडि बसेर अलिकति उचाल्ने।
म लेलिनजीलाई मैले चिनेको पनि उहाँ सर्वोच्च अदालतमा आउनुभएको थियो, त्यो बेला भेट मेरो एक दुईचोटि दुई चारचोटि भेट भयो होला, थोरै कुराकानी भयो होला, त्योभन्दा बेसी छैन। तर उहाँले जुन विषय उठाउनु भएको छ त्यो उठाउनु भएको विषय चाहिँ उहाँले आफ्नो पीडा उठाउनु भएको हो। उहाँले एउटा अन्तर्राष्ट्रिय कानुनको शासनको लागि उठाउनु भएको, उहाँले उठाएका कुराहरू नाजायज छैनन्, तर हेगमा पुर्याउने कुरा सम्भव छैन किन कानुनी रूपमा मिल्दैन।
अन्त्यमा हाम्रा दर्शकहरूलाई जसले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर, म डेफिनेटली भन्न चाहन्छु, म सम्पूर्ण नेपाली नागरिकहरूलाई बिन्ती गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, अबको भ्रष्टाचार विरोधी लडाइँ तपाईँको हातमा छ। यो मुलुकको राष्ट्रियता बचाउने कि नबचाउने तपाईँको हातमा छ। राजनीतिक व्यथिति लुटतन्त्रको अन्त्य गर्ने कि नगर्ने तपाईँको हातमा छ। त्यसैले नेपालका लागि नेपालीले अभियान चलाएर मात्रै यो सफल हुँदैन। जबसम्म सम्पूर्ण नेपाली नागरिकहरू आत्मैदेखि विश्वास बोकेर निडर भएर म मुलुक बनाउँछु भन्ने सङ्कल्प गरेर एकजुट हुने अवस्था उत्पन्न हुँदैन तबसम्म सडकमा उफ्रिएका भरमा भ्रष्टाचार अन्त्य हुँदैन, राष्ट्रियता पनि मजबुत हुँदैन, राजनीतिक व्यथिति पनि अन्त्य हुँदैन। त्यसैले आज प्रत्येक नेपाली नागरिकले आफ्नो जीवनकालमा आफ्नो सन्ततिको लागि, मुलुकको लागि केही गर्ने बेला आएको छ, निर्णय गर्ने बेला आएको छ र तपाईँहरू निर्णय गर्नुहोस्, निडर बन्नुहोस्, विश्वास गर्नुहोस्। अविश्वासले काहीँ पनि पुर्याउँदैन, शङ्काले काहीँ पनि पुर्याउँदैन। मुलुकका लागि काम गर्ने बेला आएको छ। तपाईँ हामी सम्पूर्ण जुटौँ, एक ठाउँमा उभियौँ र यो भ्रष्टाचार विरुद्धमा, राष्ट्रियताको लागि र राजनीतिक व्यथितिको अन्त्यको लागि एउटा सशक्त, शान्तिपूर्ण, अहिंसात्मक आन्दोलन अभियानमा जुटौँ भनेर म हार्दिक रूपमा अपिल गर्न चाहन्छु।
आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण भनाइहरू राख्नुभयो। यहाँहरूको भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार न्यूनीकरण भएको समाज, राष्ट्रियता सुदृढ भएको समाज, राजनीतिक व्यथिति अन्त्य भएको यो समाज छिटै देख्न पाइयोस्, हाम्रो पनि अपेक्षा त्यही हो। धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस्।